बालेनले नहटाउने बताएपछि ताते गृहमन्त्री सीआईबीसँग मागे ठूला काण्डका फाइल, प्रहरीलाई दिए काम फटाफट अगाडि बढाउन निर्देशन, बदमास व्यापारीहरुको चल्यो भागाभाग, अब क-कसमाथि हुदैछ अनुसन्धान। नेपालको राजनीतिमा जेनजी भनिएका युवा मन्त्री नै ठूला व्यापारीको चंगुलमा फसेका हुन्। 60 पानाको स्पष्टीकरण बोकेर सिंहदरबारमा थुनिएका गृहमन्त्री सुदन गुरुङ र उनीमाथि सूक्ष्म अध्ययन गरिरहेका प्रधानमन्त्री बालेन शाह। अहिले सिंगो देशको नजर यी दुई पात्रमा अडिएको छ। एकातिर राजीनामाको चौतर्फी दबाव, अर्कोतिर मध्यरातमा सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर गृहमन्त्रीले दिएको कडा निर्देशन। आखिर मंगलबार राति मन्त्रालयमा के के भएको थियो? सुदन गुरुङलाई पैसा दिने चाङ को हुन् र सीआईबीले गृहमन्त्रीको अगाडि किन झुक्न मानेन? आजको यो विशेष भिडियोमा यसैबारे चर्चा गर्नेछौँ। मंगलबारको दिन नेपाली राजनीतिमा निकै तातो रह्यो। एकातिर मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीको विषयमा स्वविवेकले निर्णय गर्ने बताएर सुदन गुरुङलाई दबावमा राखे। अर्कोतिर गृहमन्त्रीले राति अबेरसम्म सुरक्षा प्रमुखहरूसँग छलफल गरेर आफू टसमस नहुने संकेत दिए। मन्त्री गुरुङले स्पष्ट शब्दमा भनेका छन्, न म राजीनामा दिन्छु न प्रधानमन्त्रीले नै मलाई हटाउनुहुन्छ। छलफलमा गृहमन्त्रीको मुख्य चासो प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा चलिरहेका ठूला मुद्दाहरूको थियो। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका व्यापारीहरू दीपक भट्ट र सुलभ अग्रवालसँग जोडिएको फाइलमा उनले पटक पटक जिज्ञासा राखेका थिए। स्रोतका अनुसार मन्त्री गुरुङले यी मुद्दामा अब को को पक्राउ पर्दैछन् भनेर प्रहरी अधिकारीहरूसँग सोधपुछ गरेका थिए। तर यहाँनिर सीआईबी प्रमुख डाक्टर मनोज केसीले गृहमन्त्रीलाई यस्तो जवाब दिए जसले मन्त्रीलाई नै अप्ठ्यारोमा पारिदियो। केसीले स्पष्ट शब्दमा भनेका थिए, सम्पत्ति शुद्धिकरणको अनुसन्धान अर्थ मन्त्रालय मातहतको विभागमा पर्छ, प्रहरीले त केवल पक्राउ गर्न सहजीकरण मात्रै गर्ने हो। विवादको चुरो कुरो त्यही मात्र छैन, गृहमन्त्रीको आफ्नो लगानी र आर्थिक पारदर्शितामा ठूलो प्रश्न उठेको छ। कान्तिपुर दैनिकले सार्वजनिक गरेको विवरण अनुसार हामी नेपाल संस्थाको पैसा र वैदेशिक सहायता सुदन गुरुङको व्यक्तिगत खातामा पुग्ने गरेको दावी गरिएको छ। चाङ अग्रवाल नामका व्यक्तिले सुदनको खातामा 22,50,000 रुपियाँ पठाएको प्रमाण बाहिरिएपछि स्थिति अझै गम्भीर बनेको छ। यी चाङ अग्रवाल तिनै व्यक्ति हुन् जो पक्राउ परेका व्यापारी दीपक र सुलभका निकट मानिन्छन्। मन्त्री गुरुङले आफूले 37,50,000 ऋण लिएर माइक्रो इन्सुरेन्सको सेयर किनेको दावी गरे पनि उनको होप होल्डिङ नामक कम्पनीको स्रोत अझै रहस्यमय छ। 1 करोड रुपियाँ चुक्ता पुँजी भएको यो कम्पनीमा मन्त्री गुरुङ एकल सेयर धनी छन्, तर त्यसको अडिट रिपोर्ट र पैसाको स्रोत कतै पनि फेला परेको छैन। सिंहदरबारको माहौल अहिले निकै तनावपूर्ण बनेको छ। प्रधानमन्त्री बालेन शाह अरू दिन 6 बजे नै कार्यालय छाड्ने मान्छे मंगलबार भने 7:30 बजेसम्म मन्त्री गुरुङको 60 पाने स्पष्टीकरणको एक एक अक्षर केलाएर बसिरहेका थिए। बालेनको कोर टिमले यो स्पष्टीकरणमा भएका छिद्रहरू खोजिरहेको छ। यदि यो स्पष्टीकरणमा चित्त बुझ्दो भएन भने बालेनले एक्सन लिने लगभग पक्का पक्की जस्तै छ। अर्कोतिर गृहमन्त्रीले मिडियामाथि नै प्रश्न उठाएका छन्। उनले सुरक्षा प्रमुखहरूसँग गुनासो गरे, मेरो मात्रै किन जहिले पनि समाचार आउँछ, पत्रकारहरूको आर्थिक चलखेलमाथि किन छानबिन हुँदैन? उनले सीआईबीसँग अनुसन्धान भइरहेका मुद्दाहरूको विवरण समेत मागेका थिए, तर सीआईबी प्रमुखले अनुसन्धान प्रभावित हुने भन्दै मन्त्रीलाई फाइल दिन इन्कार गरिदिए। यो घटनाले प्रहरी प्रशासन र गृहमन्त्री बीचको बढ्दो अविश्वासलाई छर्लङ्ग पारिदिएको छ। अहिले विशेष गरेर राजसभाका नेताहरूदेखि लिएर अन्य विभिन्न युवा नेताहरूले सुदन गुरुङको नैतिकतामा प्रश्न उठाउँदै राजीनामा मागिरहेका छन्। जेनजीको नाममा आएका मन्त्री नै पुरानै शैलीको आर्थिक विवादमा मुछिएपछि आम युवाहरूमा पनि निराशा छाएको छ। अहिले गृहमन्त्री सुदन गुरुङ फायर छन्। उनले प्रहरीलाई काम फटाफट अगाडि बढाउन निर्देशन दिइरहेका छन्, तर यो निर्देशन बदमास व्यापारीलाई समात्न हो कि आफ्नै फाइल सुरक्षित गर्न, यो प्रश्न अहिले निकै पेचिलो बनिरहेको छ। प्रधानमन्त्री बालेन शाहले स्वविवेक प्रयोग गर्ने भनेका छन्। अब हेर्न बाँकी यो छ कि बालेनले आफ्ना मन्त्रीलाई जोगाउँछन् कि सुशासनको लागि कडा कदम चाल्छन्। व्यापारीको पैसा, मन्त्रीको खाता र सीआईबीको अडान, यी तीनवटा कुराको वरिपरि अहिलेको राजनीति घुमिरहेको छ। यदि सम्पत्ति शुद्धिकरणको अनुसन्धान निष्पक्ष भयो भने धेरै ठूला माछाहरू जालमा पर्ने पक्का छ। यस्तै यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला। यो विषयमा तपाईँको धारणा के छ? के सुदन गुरुङले राजीनामा दिनुपर्छ? कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला।